नमस्कार, म जीएन शर्मा, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले आज संसदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको हाजिरीको खोजी गरे। उनले संसदको अभिलेख शाखालाई अपिल गर्दै भने कि हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउनुहुँदा उहाँले औपचारिक रूपले हाजिर गर्नुभएको छ कि छैन जानकारी पाऊँ भनेर संसदको अभिलेख शाखालाई उनले अपिल गरे। अब हामीलाई थाहा छैन संसदको अभिलेख शाखामा प्रधानमन्त्री संसदमा उपस्थित हुँदाखेरि औपचारिक हाजिर गरे नगरेको, तर फेरि साम्पाङले के भने भने संसदको नियमावलीको 77(1) बमोजिम औपचारिक रूपमा हाजिर नहुँदा संसदमा आइराख्दाखेरि त्यो संसद पद रहने कि नरहने, यदि संसद पद नरहने हो भने प्रधानमन्त्रीको पद पनि के हुने भनेको साम्पाङको आशय यो थियो कि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह संसदको बैठकमा आइरहँदा, संसदमा आइरहँदा उहाँको हाजिरी औपचारिक रूपमा भएको छ कि छैन, यदि छैन भने संसदको नियमावलीको 77(1) लागू हुने भनेर उनले त्यो कोणबाट आज संसदमा प्रधानमन्त्री उपस्थित हुँदा प्रधानमन्त्रीको औपचारिक हाजिरीका लागि संसदको अभिलेख शाखालाई अनुरोध गरिएको सुन्यो अथवा त्यहाँबाट जानकारी पाऊँ भन्ने उनको अपिल रहेको थियो। श्रम संस्कृति पार्टी वास्तवमै भन्ने हो भने अहिले विगतमा भनौँ न केही दिन अगाडिसम्म संसदमा प्रधानमन्त्रीको खोजी गरिरहेको थियो, अरू पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको खोजी गरिरहेका थिए। त्यसमाथि पनि श्रम संस्कृति पार्टीले प्लेकार्डै प्रदर्शन गरेर संसदमा प्रधानमन्त्रीको खोजी गरेको थियो। प्रधानमन्त्री आएर संसदलाई जवाफ पनि दिए भनेको अब यही विषय अहिले पनि उठिरहिरहेछ। प्रधानमन्त्रीले माफ गर्नुहोला, प्रधानमन्त्रीले नेपाल र भारतको सीमाका विषयमा दिएको अभिव्यक्ति नै पनि अहिले चर्चामा छ र अहिले साम्पाङले प्रधानमन्त्रीको औपचारिक हाजिरीको खोजी गरिरहेका छन् र उनले नियमावलीको 77(1) को पनि कुरा उठाइरहेका छन्। सँगसँगै संसदमा आएर प्रधानमन्त्रीले दिएको जवाफको विषयमा मैले अघि पनि भने, नेपाल भारत सीमा विवादको विषयमा, सीमा समस्याको विषयमा बोल्दाखेरि दिएको अभिव्यक्तिलाई आज सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले बडो गजब र मिठो शैलीमा त्यसको भनौँ न प्रतिरक्षा गरे र शिक्षा मन्त्री सरकारका प्रवक्ताको भनाइ सुन्दा लाग्थ्यो त्यो दिन संसदमा प्रधानमन्त्रीले त्यो विषयमै कुरा नउठाए जस्तो। भनेको नेपाल भारतको सीमा जुन समस्या छ, सीमाको जुन लामो समयदेखिको एउटा विवादै पनि रहँदै आएको छ, यो विषयमा प्रधानमन्त्रीले भनेको हामीले सुनेको यति मात्रै हो। अब त्यो कण्ठै त गरिएन, सुनेको के हो भनेदेखि तपाईहरुलाई पनि अचम्म लाग्न सक्ला, म प्रधानमन्त्री भइसकेपछि भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ। लगभग यही उत्तर थियो प्रधानमन्त्रीको, भनौँ न अभिव्यक्ति यही थियो। तर आज सरकारका प्रवक्ताले उहाँले भन्न खोजेको चाहिँ त्यो सुन्दाखेरि चाहिँ नेपालले पनि भारतको सीमा मिचेको सुन्दा चाहिँ अचम्मै लाग्यो भनेर भनेको, तर यसलाई चाहिँ फरक कोणबाट प्रस्तुत गरियो भनेर आज सरकारका प्रवक्ताले भन्दा उनको भनाइ सुन्दा मलाई चाहिँ झन् अचम्म लाग्यो, मै चाहिँ छक्क परेँ। अथवा करोडौँ नेपालीले त्यो दुईटै अभिव्यक्ति सुनेका छन्, संसदमा प्रधानमन्त्रीको भनाइ पनि सुनेका छन्, सामाजिक सञ्जालमा पनि छन्, संसदको रेकर्डमै पनि छ। अनि आज सरकारका प्रवक्ताले, शिक्षा मन्त्रीले त्यसलाई गरेको प्रतिरक्षा पनि हामीसँग दुईटै हामीले सुनिरहेका छौँ। मलाई चाहिँ आज फेरि शिक्षा मन्त्री भनौँ न सरकारका प्रवक्ताले गरेको त्यो प्रतिरक्षा सुन्दा मलाई चाहिँ अचम्म लागिरहेको छ। खैर जे होस्, यो विषय अहिले बहसमै छ, चर्चामै छ। नेपाल र भारत बिचको यो सीमाको समस्या, सीमा विवाद पहिल्यैदेखि नै पनि थियो, यसलाई दुवै पक्ष मिलेर यसलाई हल गर्नुपर्छ, यसमा दुई मतै छैन। मैले आज उठाएको विषय चाहिँ श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले, हर्क साम्पाङले संसदको आजको बैठकमा प्रधानमन्त्रीको हाजिरी खोजे। अलि अगाडिसम्म प्रधानमन्त्री खोजिरहेका थिए विपक्षी दलले पनि, श्रम संस्कृति पार्टीले त प्लेकार्डै बोकेर खोजिरहेको थियो। सब कमसेकम प्रधानमन्त्री आए, अभिव्यक्ति जे जस्तो भए पनि केही भए पनि जवाफ दिए।
अहिले फेरि उनको हाजिरीको खोजी भइरहेको छ। हेरौँ, संसदको अभिलेख शाखामा प्रधानमन्त्री संसदमा उपस्थित हुँदा, संसदको बैठकमा आउँदा, सामान्यतया जसरी संसदको बैठकमा आउँदा संसदमा प्रवेश गर्दाखेरि एउटा औपचारिक हाजिरी गर्ने भनौँ न त्यो नियमै छ। अब त्यो संसदको अभिलेख शाखाले त्यसको जवाफ देला प्रधानमन्त्रीको औपचारिक हाजिरी भएको छ कि छैन अहिलेसम्म भनेर, र साम्पाङको माग 77 को 1 लाग्नुपर्छ भनेर। मलाई लाग्छ त्यो 77 को 1 मा संसदको सदस्य हुने नहुने भन्ने विषयमा र साम्पाङले को भनाइलाई चाहिँ कसरी लिन सकिन्छ भने उनले चाहिँ यदि प्रधानमन्त्रीको औपचारिक रूपमा संसदमा हाजिरी छैन भने प्रतिनिधिसभाको सदस्य मानिँदैन, त प्रतिनिधिसभाको सदस्य नमानिसकेपछि प्रधानमन्त्रीको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने नै कोणबाट आएको हामीले ती सामाजिक सञ्जालमा संसदमा पनि सुन्यौँ। खैर जे होस्, हामीलाई लाग्छ संसदमा जाने हाम्रा सबै माननीयहरूले, स्वयं सम्माननीय प्रधानमन्त्रीले पक्कै पनि संसदको नियम पालना गर्दै औपचारिक रूपमा हाजिरी गरेको हुनुपर्छ जस्तो लाग्छ। अब छैन छ, यो त संसदको अभिलेख शाखालाई नै थाहा छ। खैर जे होस्, आज नयाँ एउटा विषय उठाए संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले, श्रम संस्कृति पार्टीका नेताले, कि संसदमा प्रधानमन्त्रीको औपचारिक हाजिरी भएको छ कि छैन भनेर। सायद हुनु पनि पर्छ, संसद शाखाको अभिलेख शाखामा हुनै पर्छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ संसद शाखाले नै जानकारी गराउला, हामीभन्दा पहिला माननीयलाई नै जानकारी होला कि तपाईँले भन्नुभएको तपाईँको माग बमोजिम संसद शाखाको अभिलेखमा उहाँको हाजिरीको अवस्था यो छ भनेर संसदको अभिलेख शाखाले नै जानकारी होला, त्यसपछि हामीले पनि जानकारी पाउला। हस्।